जस्तो कि उक्त घटना तपाईँको श्रीमानलाई मारपिट गर्ने व्यक्तिहरू चाहिँ के जानकारी छ तपाईँलाई?
जानकारी तिनीहरू यिनकै मामाको छोराहरू हुन्। फोन गर्नुभएको थियो, बोलाएको थियो, भकाएर फुलाएर म आ यता कुरा गरौँ, मिलेर बसौँ, हामी भाइ भाइ हौँ, यस्तो किन भयो कस्तो भयो, उनीहरूलाई हामीले पक्रिएका छौँ त यहाँ कुरा मिलाउँछौँ भनेको गया हो।
त्यसरी जानु। पूर्ण दर्शक तथा श्रोताबिनहरूलाई नमस्कार। तपाईँहरूलाई हार्दिक स्वागत छ कालीकोट खबरमा। म शिवराज सेजवाल। यतिखेर चाहिँ बेङ्गलोरमा निकै नै एउटा घटना घटिसकेपछि हामी उक्त घटनाको रिपोर्टिङको लागि यतिखेर हामी किम्स हस्पिटलमा आएका छौँ र किम्स हस्पिटलमा उक्त घटना चाहिँ के कसरी भएको थियो र घटनाको मेन रहस्य चाहिँ के थियो यसको बारेमा हामी पुरा जानकारी यही भिडियो मार्फत दिनेछौँ। र जुन उक्त घटनाको चाहिँ नातामा दाजुभाइ पर्छन् भन्ने चाहिँ आएको थियो, त्यो घटनाको चाहिँ यथार्थ रूपमा चाहिँ के थियो त यसको बारेमा हामी उक्त पीडित पक्षसँग चाहिँ हामी प्रत्यक्ष कुराकानी गर्ने प्रयास गर्नेछौँ। नमस्कार, तपाईँलाई नाम चाहिँ के हो बोल्नु न? के भानुमती विक।
मानमती विक।
जो घटना घटेको छ उहाँको श्रीमती होइन तपाईँ?
हजुर।
खासमा चाहिँ यो घटना चाहिँ मेन घट्नुको रहस्य चाहिँ के थियो त्यसमा
मेन घटनाको रहस्य
भन्नु न, के भएको थियो?
जोरले तैँले हिम्मत सन्तोष।
मेरो श्रीमानको भाइले मेरो मामाको, उनकै मामाको बुहारी लगेर गएको, अनि केही कुरा गर्छु भनेर बोलाएको, दाजुभाइ मिलेर सबैले फोन गर्दा आउनु यता बात कुराकानी गरौँ भनेर बोलाउनु भएको थियो।
अनि यो कहिलेको हो यो घटना चाहिँ मतलब उहाँले चाहिँ ललाइ फकाइ गरेर चाहिँ त्यसरी लिनुभएको हो कि अथवा घरमै आएर उठाउनु भएको हो कि अथवा फोन सम्पर्क गरेर चाहिँ तपाईँ यसरी आउनुहोस् होइन, यसरी हामी चाहिँ कुरा गर्छौँ भनेर चाहिँ आउनु भएको थियो अथवा के भएको थियो यसमा?
हामीलाई फोनमा बात गरेर फकाएर नै हो लिएर जानुभएको, ऊ आफै जानु
लिएर जानुभयो? ए, तपाईँको श्रीमान आफै जानुभयो। अनि त्यहाँ गइसकेपछि कुन ठाउँमा लिनुभयो त्यो के जानकारी छ?
दाइ। त्यो बानरकट्टा कोलीफारम गेट भन्ने, अनि उनी काम गर्छन् त्यहाँ, एउटा सारी फ्याक्ट्री छ त्यहीँ भने।
तपाईँको देवरले उक्त जुन मारपिट गरे अथवा घटना घटाए उनको श्रीमतीलाई लिएका थिए होइन, उनीहरू कहाँ छन् अहिले?
हजुर, सम्पर्कमा छैनन् उनीहरू, कहाँ छन्?
उनीहरू सम्पर्क विहीन छन्।
हजुर,
अनि जो घटना घटाउनेवाला हुन् उनको नाम अनि ठेगाना तपाईँलाई थाहा छ कि?
सबैको थाहा छैन मलाई। त्यो एउटा दलबहादुर भन्ने जसको श्रीमती लगेर गएको छ त्यसको मात्रै थाहा छ, त्यहीँ जिग्नी बानरकट्टा। अनि हजुर, त्यो कोलीफारम
जिग्नीमा चाहिँ यहाँ बस्नुहुन्थ्यो। अनि नेपालको ठेगाना चाहिँ कहाँ हो उनीहरूको?
थाहा छैन मलाई, बझाङै हो, त्योभन्दा धेरै म जान्दैन।
बझाङ हो त, लेकिन पुरा त्यो चाहिँ थाहा छैन तपाईँलाई।
हजुर, उनीहरू
अनि यो घटना चाहिँ जस्तै तपाईँको घरदेखि चाहिँ तपाईँको श्रीमान चाहिँ त्यो ठाउँमा जानुभयो होइन, यो चाहिँ कति दिन भयो त्यहाँ जानुभएको?
3 दिन भएको थियो त्यहाँ कति।
3 दिन।
हजुर,
तपाईँको रुमदेखि त्यहाँ जानुभएको 3 दिन भयो।
बिहिबार गएको अनि शनिबार राति आएको।
अनि 2 दिनसम्म चाहिँ 3 दिनसम्म चाहिँ त्यहाँ बस्दै गर्दा तपाईँको श्रीमानले तपाईँलाई के जानकारी दिनु भएन?
मसँग फोन थिएन, माथि म त्यो अनर छन् त्यहाँ आन्टीबाट फोन गरेको त फोन उठाएन। दुई तिनचोटि दिनमा गरेँ, बिहिबार गएको अनि शुक्रबार मैले फोन गरेँ, उठाएन। र साँझ 4 बजे दिउँसो फोन गर्दाखेरि उठाउनु भयो। अनि किन नआएको, ड्युटी जानु छ, किन त्यहाँ बसेको भने त यिनीहरू मलाई लगाउन लागेको छैन, यहाँ बसाल राखेको छ यति नै भन्यो। त्यसपछि त्यो दलबहादुर भन्नेले फोन लिएर भन्छ कि जसले जो हातमा घाउ छ त्यो हातमा दबाई त लगाउनै पऱ्यो भनेर भनेको थियो। त्यति मात्र बात भयो, त्योभन्दा धेरै भएन। फोन काट्यो।
अनि 2-3 दिनसम्म त्यहाँ राखे। त्यहाँ राखिसकेपछि कुन दिनमा चाहिँ तपाईँको श्रीमान तपाईँ घरमा आउनुभयो त? रुममा
शनिबार राति 9:30 बजे
राति 9 बजे आउनुभयो, एक्लै आउनुभयो?
एक अटो त्यहाँ रोडमा अटो पाउँदा अटोवालाले फोन गरेको थियो। फोन गरेर यो मान्छे यहाँ छ राजेश भन्ने, यसलाई बिमारी छ, चल्न हिँड्न सक्न छैन, एड्रेस भन्नु कहाँ छोड्नु हो कि के पैसा दिनुहुन्छ, योसँग पैसा पनि छैन, यो आफ्नो हिँड्ने डुल्ने हालतमा पनि छैन, के गर्ने भनेर फोन गरेको थियो। मसँग फोन थिएन, माथि अनरसँग फोन गरेर बात गरेको छु, त हामीले ल्याइदिनु भनेर भनेको थियो।
मतलब उनीहरूले चाहिँ सोही ठाउँमा चाहिँ कुटपिट गरेर रोडमा छोडिदिएको रहेछन्।
खै थाहा छैन रोडमा फाले हो कि म भागेर आएँ आउँदो भन्नु थियो, के भएको थियो त्यहाँको बारेमा।
अनि अटोवाला लिएर तपाईँ घरमा आए।
मैले त्यहाँ
अनि त्यो आएको त्यो बेला चाहिँ बोल्नुहुन्थ्यो कि बोल्नुहुन्थेन, कस्तो थियो अवस्था?
अवस्था त्यस्तै थियो, धेरै होइन, बोल्न त बोल्नै लाग्थ्यो।
अनि त्योभन्दा पछि चाहिँ कसरी घटना घट्यो त?
त्योभन्दा पछि त्यहाँ अटोवाले छोडेर गएपछि भित्र लग्यो। अनि केही नै उल्टी मात्र पानी पिने, पानी उल्टी गर्ने त्यही भएको थियो। मैले सोचेँ कहीँ दारू ज्यादा खाएर भया होला भनेर घरमै आराम गर्नु भनेर बसालेँ। त्यो राति राति बित्दै गयो, ज्यादा हुँदै गयो। 2 बजेदेखि म हस्पिटल लग्नु भनेर भन्नु लाग्यो।
राति 2 बजे।
मलाई हान्या हो त्यो इसो गरे हो त आउँदाखेरि नै भन्ला।
कसले हाने भने त्यो जानकारी दिनुभयो कि भएन?
त्यही फोन गर्नेवाला हो दुईजना, अनि नाम अरूको थाहा छैन, 5-6 जना हुनुहुन्थ्यो भनेर भनेको थियो।
5 जना
5-6 जना मिलेर गरे हो, रुमभित्र बन्द गरेको थियो भनेको थियो। अनि कसले
भनेपछि किडन्याप जसरी नै चाहिँ उनीहरूलाई चाहिँ कुटपिट गरेको रहेछ।
बोलाएर फकाइ फुलाइ गरेर लगेर अनि रुममा एक फर्स्ट दिन सायद खायो पियो होला, दोस्रो दिन हानेको यस्तो होस् हुनसक्छ, हामीलाई थाहा छैन।
जस्तै उपचार गर्न लिँदै गर्दा चाहिँ त्यहाँ घटना घटेको भन्ने चाहिँ आएको थियो, यो चाहिँ के हो?
उपचार केही भएन। हस्पिटल पुग्नुभन्दा पहिले घरबाट अटोमा बस्दाखेरि ठिकै थियो, अटोमा बसेर अटोमै वो भएको भन्ने डक्टरले बताउँ।
बाटोमा हिँड्दै गर्दा चाहिँ होइन? अनि अब चाहिँ उनीहरू अहिले त्यो जुन किडन्याप गरेर राख्ने अथवा त्यसरी मारपिट गर्ने व्यक्तिहरू चाहिँ कहाँ छन् त्यो चाहिँ जानकारी छ कि छैन? के छ
छैन।
त्यो जानकारी छैन।
फोन रात यहाँ 11 बजे सायद फोन गरेको थियो त्यो एक मान्छेले, मैले उठाएन अनि नआउनु भन्यो मेरो श्रीमानले पनि, मैले उठाएन।
अनि
2 मिनट 3 मिस कल आएको थियो त्यसको।
जस्तै जुन घटना घटिसकेपछि तपाईँले अनि पुलिस कम्प्लेन गर्नुभयो कि भएन? के छ?
घटेपछि त्यो हस्पिटलमा सबै भएपछि यसो भइसक्यो छैन भनिसकेपछि पुलिस स्टेसन भएछ, कम्प्लेन भएछ, अनि पोस्टमार्टम पनि हुँदैछ।
कम्प्लेन भएको छ स्टेसनमा।
त्यसको रिपोर्ट आएपछि नै के पनि गर्न भन्ने
भनेपछि अहिले त अब उनीहरू जुन मारपिट गर्ने व्यक्तिहरू हुन् उनीहरू त फरार होलान् होइन?
थाहा छैन सर। त्यो फोन स्विच अफ छन्, अरू म केही
दर्शकबिनहरू हेर्नुहोस् त, बेङ्गलोर मा अनेक किसिमका घटनाहरू घट्न थालिसके। आज एउटा विश्वासको आधारले चाहिँ गएका व्यक्ति आज मारपिट गरिसकेपछि आज घटना घटेको छ। यो घटना सत्य र तथ्य छानबिन हुन जरुरी छ। किन भनेपछि एकजनाले गलत गरिसकेपछि अर्को जनाले यसरी चाहिँ घटना घट्नुपर्ने, ज्यान नै जानुपर्ने होइन, यत्रो रिस्क चाहिँ लिन चाहिँ अथवा घटना घटाउनु चाहिँ जरुरी थिएन। अथवा कानुनी प्रक्रियाद्वारा अगाडि गएर पनि समस्याको समाधान गर्ने बाटो थियो, तर यो बाटो चाहिँ उहाँहरूले अपनाउनु भएन। अहिले जस्तो कि उक्त घटना तपाईँको श्रीमानलाई मारपिट गर्ने व्यक्तिहरू चाहिँ के जानकारी छ तपाईँलाई?
जानकारी। तिनीहरू यिनकै मामाको छोराहरू हुन्। फोन गर्नुभएको थियो, बोलाएको थियो, भकाएर फुलाएर म आ यता कुरा गरौँ, मिलेर बसौँ, हामी भाइ भाइ हौँ, यस्तो किन भयो कस्तो भयो, उनीहरूलाई हामीले पक्रिएका छौँ त यहाँ कुरा मिलाउँछौँ भनेको गया हो, त्यसरी गएको थियो।
त्यसरी जानुभयो।
मैले नजा पनि भने ठिक छ हाम्रो भाइ हुन्, केही हुन्न, म जान्छु भनेर भनेको थिएँ। मैले 200 रुपियाँ टिकट दिएर लगाएको थिएँ।
जस्तै त्यहाँ 5-6 जना चाहिँ थिए, मारपिट गरे भन्ने कुरा आएको थियो त्यसमा होइन? अनि उनीहरूको नामहरू चाहिँ केही थाहा छ तपाईँलाई?
नाम सबैको थाहा छैन मलाई, दुईजना फोन गरे, मैले पनि बात गरेको थिएँ, त्यो दलबहादुर और लालबहादुर भन्ने। बहिनी तिमी मेरो बहिनी जस्तै हो, केही त्यस्तो नसोच्नु, हामी कुराकानी गर्नेछौँ भनेर फोन गरेर बात गरेको थियो मसँग पनि, त्यस्तै बात भएको थियो। अरू के।
दर्शकबिनहरू हेर्नुहोस् त, ललाई फकाइ गरेर चाहिँ यसरी घटना घटाइएको छ। उक्त घटना चाहिँ यसरी घटाइएको छ, तर पुलिस प्रशासनले पनि ठुलो चाहिँ एउटा उहाँहरूलाई चाहिँ समात्नको लागि चाहिँ ठुलो सहयोग गर्नुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका छौँ। घरमा चाहिँ बालबच्चा चाहिँ कति छन् तपाईँको?
मेरो एउटा छोरी छ 13 वर्षको, अनि दुईवटा छोरा छन्, एउटा 8 वर्षको, एउटा 3 वर्षको, त्यही छ।
निकै नै गाह्रो भयो होला नि त परदेशको ठाउँमा होइन? जुन कमाउने व्यक्ति अब अहिले चाहिँ घटना घट्यो होइन, अब एकजनाले गर्दा अर्कोले चाहिँ दुःख पायो अथवा ज्यान जानुपर्ने अवस्था आयो नि त अहिले त होइन?
आया छ। त्यो घर आउँदा पनि भन्ला थियो उनले मलाई हान्या छ, कुट्या छ, मलाई कपडा निकालेर हानेको हो, म बाँच्न त बाँच्दिनँ, म बाँचे पनि केस गर्छु, छोड्दैन, न म मरे पनि तिनीहरूलाई नछोड्नु भनेर भन्नुभएको थियो। मेरो छोराछोरीलाई राम्रोसँग पाल्नु, यो त्यति नै भने हो।
त्यति भन्नुभयो।
म बाँचे पनि म केस गर्छु, म मरे पनि तिनलाई नछोड्नु भनेको थियो।
हेर्नुहोस् त, जो कुरा चाहिँ उहाँले जति जान्नु भएको छ, जति बुझ्नु भएको थियो, जो घटना घटिसकेपछि उहाँलाई जानकारी भएअनुसार चाहिँ उहाँले चाहिँ जानकारी दिनुभएको छ र उहाँको अन्य व्यक्तिहरू आफन्तहरू पनि हुनुहुन्छ, हामी उहाँसँग चाहिँ पुरा जानकारी लिने प्रयास गर्नेछौँ। दर्शकबिनहरू, यतिखेर भने हामी जुन घटना घटिसकेका व्यक्ति, मृतक व्यक्तिको चाहिँ भतिजासँग चाहिँ हामी अलिकति कुराकानी गर्ने प्रयास गर्नेछौँ। नमस्कार तपाईँलाई।
नमस्कार।
खासमा चाहिँ यो घटनाको रहस्य अथवा घटना चाहिँ कसरी घट्यो होइन, केही जानकारी पनि उहाँले दिइसक्नु भएको छ। यसमा चाहिँ मेन मारपिट गर्ने यहाँ किडन्याप जसरी चाहिँ राखेर बन्धक बनाएर त्यसरी राखेर चाहिँ मारपिट गर्ने व्यक्तिहरूको जानकारी तपाईँले के जानकारी छ त्यसको बारेमा?
जानकारी एउटा भन्ने दैलबहादुर एउटा हो, दोस्रो लालबहादुर, त्यसपछि दुईलाई जान्छौँ हामीले। अनि दुई तिनजना अरू हुन्, तिनको नाम थाहा छैन हामीलाई होइन। त्यसपछि उस दिन मलाई पनि फोन गरेको थियो अङ्कलले, मलाई यस्तो यस्तो गरेको छ यहाँ, मलाई बन्द गरेर बन्द कोठामा राखेर मलाई पिटकुट गरेको छ। त्यसपछि भन्यो एक दिनपछि मलाई कन्ट्याक्ट बिहान गर्यो कि फोन सोन बन्द गर्यो। एक दिन पहिला बात गरेर दोस्रो दिन फोन छिनेर हामीसित कन्ट्याक्टै बिहान भयो त्यो। त्यो भएर त्यसपछि हामीलाई पनि धम्की दिएको छ कि तँलाई पनि मार्छु, तेरो अङ्कललाई त मारेको छु, अब तँ पनि बाँकी छस्, एउटा तेरो अङ्कल बाँकी छ, त्यसरी मार्छु भन्ने हामीलाई पनि धम्की दिनुभएको छ।
जस्तै जुन तपाईँको अङ्कलको चाहिँ मोबाइल अथवा अन्य केही सरसामानहरू चाहिँ कहाँ छ त अहिले मोबाइल चाहिँ?
मोबाइल अहिले हामीसितै छ, आन्टीसित छ फोन, तिनीहरूको रेकर्ड छ, पहिला एक दिन पहिला कुरा गरेको हामीसित रेकर्ड पनि छ। यसरी चाहिँ रेकर्ड गरेर मलाई पठाएको थियो अङ्कलले, त्यो रेकर्ड मसित छ।
भनेपछि यो घटनाको जुन अहिले उनीहरू जो घटना घटाउनेवाला व्यक्ति अहिले कहाँ छन् कि थाहा छ तपाईँहरूलाई?
त्यो थाहा छैन। उसको भाइ थियो एउटा हमुने ठाउँ उडुपी भन्ने ठाउँमा थियो बसेको, त्यो पनि त्यहाँबाट कुरा त्यसले यहाँ दिएर त्यो पनि त्यहाँबाट फरार भयो भन्ने कुरा सुनेको थियो। यहाँबाट पनि तिन चारजना मार्नेवाला केटा साथीहरू सबै फरार भयो।
भनेपछि यो घटनामा चाहिँ एकजनाले गलत गरिसकेपछि तर धोका चाहिँ अन्य व्यक्तिलाई चाहिँ पर्यो होइन यो?
हजुर अँ। त्यसपछि ऊ भाग्यो होइन, अङ्कललाई भने मैले नजाऊ तिमी त्यहाँ नजाऊ, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो कुरा गरेको छ, यहाँ षड्यन्त्र गरेको छ, नजाऊ भने अँ हुन्छ हुन्छ भन्यो। त्यसपछि त्यहाँ जाँदाखेरि आधा घन्टामा पहिले फोन गरेको थियो कि मलाई, म यहाँ यसरी यसरी यहाँ जान्छु, के गरौँ के गरौँ भनेर मलाई सोध्नुभयो। त्यसपछि हामीले भन्यो नजा, त्यहाँ यस्तो यस्तो षड्यन्त्र गरेको छ, तँलाई यस्तो गर्छन्, अँ हुन्छ बेटा भन्यो मलाई। त्यसपछि आधा घन्टापछि फोन गरेर उनीसँग मलाई कुरा गरायो होइन। कुरा गराउँदाखेरि के भन्यो कि हो हामी मामा पुजीका छोराछोरी हौँ, हामीलाई यससँग कुनै रिस छैन, डाह छैन, यो मेरो भाइ हो, जो मान्छे भेट्यो त्यसलाई हामीले गर्ने हो, सजाय गर्छौँ, त्यो मान्छेलाई हामीले केही गर्दैन भने त्यस्तो भन्नुभएको छ।
अब अहिले त फेरि घटना घटिसक्यो, घरमा उहाँ जुन घटना घटेको व्यक्तिको चाहिँ श्रीमतीको बिचली भएको छ, बालबच्चाको बिचली भएको छ। अब अहिले एउटा कुरा, एउटा समस्या, सानो समस्याले पनि यति ठुलो रूप लिएको छ। अब अहिले चाहिँ अब पुलिस प्रशासनले चाहिँ के भनेको छ, तपाईँलाई के जानकारी छ त्यसको बारेमा?
मलाई के त्यसको बारेमा मलाई के जानकारी छैन। पुलिस प्रशासनको अनि केस भएको छ, पोस्टमार्टम गरेपछि
रिपोर्ट अनुसार चाहिँ अगाडि बढ्ने भन्ने तपाईँको धारणा छ।
हजुर अँ।